साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङछेन भ्लगमा। आजको मेरो भ्लग चाहिँ साथीहरू मेरो वंशलीको घर जाँदैछु। मेरो वंशलीको घर जानु चाहिँ एकदम ओह्रालो रहेको छ, हेर्नुहोस् है त। यो धानबारीको खेतै खेत जाँदैछु। त्यहाँ सानो मेरो भाइसँग जाँदैछु। म त बाटो चिन्दिनँ, त्यही भएर मेरो भाइलाई लिएर जाँदैछु। यो चाहिँ साथीहरू छिनामखु नै पर्छ, तर यो गाउँको नाम चाहिँ चारघरे टोल रहेको छ। बाटोहरू त्यस्तो छ। धानहरू पाकेर काट्ने बेला भइसकेको रहेछ। देख्न सक्नुहुन्छ धान, अट्टे धान। साथीहरू मेरो चाहिँ अझै पनि पुर्खौली गाउँ नै घुमघाम रहेको छ। दसैँ पनि सिद्धियो, तिहार पनि सिद्धियो। दसैँ तिहारभरि नै मेरो बसाइ भयो। अहिले चाहिँ म मेरो वंशली बाजेको घरमा जाँदैछु। अस्ति बाटोमा त दुईचोटि बाजेलाई भेटेँ। बाजेले भन्नुहुँदै थियो मेरोमा पनि झर्नै नाति भन्नुहुँदै थियो, त्यही भएर बाजेको त घरतिर जाँदैछु। अहिले चाहिँ पहाडको गाउँघरको बाटो हिँड्ने बाटोहरू नै यस्तै हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो वंशली बाजेको घर हो, त्यो चाहिँ देखिराख्नु भएको छ। त्यो चाहिँ हामी नजिकको, म नजिकको चाहिँ मेरो बाजे बोजू उहाँ हुनुहुन्छ, दिलकुमार, मनकुमार के दिलकुमार बाजेको नाम दिलकुमार होइन। अझैसम्म शीत ओभेकै छैन रहेछ, घामले भेटेकै छैन रहेछ शीतलाई। बाटोहरू यस्तो छ साथीहरू, भरे आउँदा चाहिँ उकालोमा मर्नुहुन्छ यहाँनिर यो बाटो चाहिँ। कान्छा अस्तिको उयो के गर्यौ गङ्गटा हो? अब यही ओह्रालो ओह्रालो जाने हो? बाफ्रे ओह्रालो त सानो छैन रहेछ त। भरै म फर्किँदा त टाई निस्किने रहेछ त मेरो जिब्रोको टाई बन्ने रहेछ साथीहरू। यो चाहिँ धान लडेको रहेछ, यहाँ उठाउनु भएको रहेछ। निकै मजाले बाढी आएछ क्या। यो खोल्छन् हेर्दा पो नपत्याउँदो देखिन्छ त यिनीहरू। पानी पर्दा त बाफ्रे यहाँ त माथि माथि नै हुन्छ यहाँनिर पानी त। पुरै बाढी आएको थियो कान्छा यो अस्ति पानी पर्दा पुरै बाढी थियो होला है, देखेनौ?
हामी त माला गएको थियौँ।
ए माउला आएको थियो। त्यो माथिबाट आएको साथीहरू। अब त यहाँबाट घर पनि देखिँदैन।
त्यहाँदेखि अलिअलि किन मात्र देखिन्छ।
अब ओह्रालो ओह्रालो जाँदा माथि डाँडा देखिन्छ नि त कान्छा। गाउँघरको पहाडको बाटोहरू यस्तो हुन्छ, खोल्छै खोल्छ झर्नुपर्ने हुन्छ। घरमा पनि चौधे बाजेको घरमा पनि बाजे र बोजू मात्रै हुनुहुन्छ भन्ने सुनेको थिएँ, सुनेको छु। हेरौँ। अर्जुनको दाजुको नाम त के हो? थाहा छैन? यतातिर गाईबस्तु चराउनु आउँछौ तिमी? आउँदैनौ? बाटो साथीहरू यस्तो छ।
अलिक पछि चाहिँ आउँथ्यौँ, अलिक पछि धानहरू काटिसकेपछि
काटिसकेपछि त बोक्नु आउँछौ?
होइन, बोकिसकेपछि।
यता चाहिँ अलिक तेर्सो तेर्सो रहेछ है भाइ, होइन? यता चाहिँ उतिस घारी कटुस पनि रहेछ कान्छा यहाँ, होइन? तर यसपालि कटुस फलेन है।
कुहेर झरौँ होइन। ल हिँड। उहाँ चाहिँ मेरो शिखर काकाको छोरो कान्छोलाई लगेर हिँड्दैछु। मेरो छिनामखुमा घुम्ने साथी चाहिँ उही हो होइन कान्छा?
हजुर।
भोलि उता जानुपर्छ ल।
कता?
कता भन्छौ भने नि माथि तिम्रो स्कुलतिर ल बिहान जाने।
खोइ घरमा काम त टन्नै छ।
के काम छ हौ, तिमी के गर्छौ?
त्यत्रो भात पिउनु कुखुराहरू
हो र भात तिन तरकारी बनाउँछौ? तरकारी त बनाउँदैनौ त।
तपाईँहरू आएको बेला मात्रै हो, म त नपकाउने।
हो र, अरू बेला त आमाले पकाउनुहुन्छ, आमाले पकाउनुहुन्छ अरे अरू बेला। हामी नआउँदा मात्रै कान्छाले पकाउँछ अरे।
होइन, तपाईँहरू नआउँदा मात्रै म पकाउँदिनँ।
सबभन्दा ओह्रालो झर्नु र उकालो चढ्नु चाहिँ चौधे जाँदा है होइन कान्छा? वनको किरा कस्तो मजाले कराइरहेछ टिचिङ टिङ। भरे उकालो चढ्दा त कान्छा एक दिन लाग्ने रहेछ त मलाई। आमामा ओह्रालो देख्न सक्नुहुन्छ साथीहरू,
बाइक गएर जाउँ भनेको।
टाढे रहेछ नि यो साथीहरू। आमामा यार साथीहरू, ओह्रालो झर्नु त ठिकै हो, भरे उकालो चढ्नु चाहिँ आमामा बाउको अर्को बिहे देख्नु पर्ने र भयो। बाटो यस्तो तेर्सो तेर्सो भए पो होइन, यस्तो तेर्सो तेर्सो। काकाले मलाई हिँडाउनु नै खोज्नु भएको रहेछ। बाफ्रे, उता रोडको बाटो गएको भए यस्तो ओह्रालो पर्दैन थियो होइन कान्छा? यस्तो ओह्रालो थिएन नि उताबाट होइन? कहाँ? आमामा बाटो यार, कहिले चढ्नु हो भरे? बाफ्रे यस्तो बाटो छ, बाफ्रे यस्तो उकालो छ बाटो, भरे चाहिँ मरि नै पर्नेछ। अलिअलि बोसो घट्नै पर्यो मेरो भरे फर्किँदा चाहिँ। यहाँबाट बाबाहरूले धान बोकेर लान्छ उहाँ माथि हो? आमा त्यहाँबाट बोकेर लान्छ, झाँटेर लान्छ कि परालै सुद्धा लान्छ बाबाहरूले?
काटिराख्नुहुन्छ नि, त्यहाँ राखिराख्नुहुन्छ, त्यहाँदेखि अलिक धान सुकेपछि चाहिँ अनि ल्याउनु आउनुहुन्छ।
अँ ए गाउँघरमा खेती गर्नु पनि एक ठाउँमा खेती हुँदैन। पहिला त यत्रो टाढो त लागेको थिएन मलाई त कान्छा, पहिला झर्दा त। चौधेतिर त सुन्तला पाकिसकेछ त साथीहरू। कसको यो? जाउ त टिपा एउटा। ल चौधेतिर चाहिँ सुन्तला पाकिसकेको रहेछ है साथीहरू। यो बेसी भएर पनि छिटो पाकेको होला यहाँनिर चाहिँ। कान्छा जाँदैछ भरे देखाउने कराउने हो कि।
सुन्तला पाकेको जस्तो त देखियो साथीहरू, तर किराले खाएको हो कि के हो, सुके लाग्छ है। C C C C C. अमिलो रहेछ कान्छा, अमिलो छ त, अमिलो रहेछ। त्यति मजाले गुलियो पसेको छैन रहेछ, त्यति मजाले गुलियो पसेको छैन रहेछ, पाकेको जस्तो चाहिँ देखिन्छ। अम्बक पनि साथीहरू बाटैभरि हुन्छ, पहाडको अम्बक एकदमै मिठो हुन्छ है साथीहरू।
काँचो उता पाकेको छ त्यो।
ए पाएछ त यो पनि बाटोको अम्बक। पहाडतिर त साथीहरू बाटो बाटोमा सुन्तला पनि भेटिन्छ, अम्बकहरू पनि भेटिन्छ। खाजा अम्बक। कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो सरारा, होइन कान्छा? तर पानी नभएर यहाँनिर धान त्यति राम्रो फस्टिएन रहेछ कान्छा।
होइन, यो ऊ धान पाकेपछि त पानी जान्छ। पानी
हो। ल फाइनली हामी मेरो वंशलीको बाजेको घरमा आइपुगेको छु। त्यो घर चाहिँ कसको हो कान्छा? परको ऊ त्यो यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ रुद्राक्षको बोट। यो साथीहरू रुद्राक्ष 14 मुखेदेखि माथि चाहिँ पैसा राम्रो लाउँछ अरे यो यसमा रुद्राक्षमा। अनि अझै एक मुखे र दुई मुखे झनै धेरै पैसा लाउँछ अरे। यसपालि आएर मलाई थाहा पाएको यो छिनामखुमा आएर। अस्ति हाम्रो मेरो शिखर काकाले चाहिँ 13 मुखे चाहिँ 3500मा बेच्नु भएको थियो एउटै, 3500मा लानु भएको थियो एउटै। अझै त्यो शिवजीको जस्तो त्यसको टिका भयो भने त्यसको दाम झनै महँगो अरे, तर अलिकति जोडिएको हुनुपर्छ अरे दुईवटा तिनवटा यस्तो दानाहरू, त्यसको चाहिँ झन् महँगो अरे। बाजे लड्दै पढ्दै आइपुग्यो अब बाजेको घरमा। उहाँ मेरो बाजे हुनुहुन्छ, बाजे ढोको रे।
ल ल, आशीर्वाद नानी, आशीर्वाद। बस्नु बस्नु।
बोजू चाहिँ कता हुनुहुन्छ?
भोलि त सन्तानहरू सुती पो राखेको
उहाँ चाहिँ
उहाँ हो हाम्रो राजेश, उहाँको श्रीमती।
ए काकी रहेछ। काकी नमस्कार। अहिले यहाँ चिनजान हुँदैछ।
हाम्रो चेलाको बुहारी हो।
ओ रहेछ। बोजू कता जानु? हाम्रो बाजेको घरको फुलहरू।
के छ तिम्रो नाम चाहिँ के छ? युट्युब खेलाउँछ।
उहाँ चाहिँ मेरो फुपू बोजू हुनुहुन्छ चौधेको।
ए उफ नाति र
खोइ बोजूलाई ढोगेको? फुपू बोजू पो त
हो उसको।
बाजेलाई ढोग्यो? ल साथीहरू मासु पकाउँदैछु है, चोचेको मासु। बाजेको घरमा आएको बोजू बिमारी हुँदो रहेछ, ए नातिले नै सुरु गरेको यहाँ पकाउनु। चोचेको मासु र इस्कुस बनाउनु लागेको छु साथीहरू पहाड घरमा।
होइन बोजू, होइन।
होइन।
कान्छालाई लिएर आएको, भोकले ट्यु ट्यु भइरहेछ। पर्खा पाक्नु आँटो।
चिउराहरू पनि त्यहाँ चाहिँ थियो
पहाडको दाउरे चुल्हा यस्तो हुन्छ। यहाँ दाल बसाइराखेको छु। आज बोजू बिमारी हुनाले भात मैले नै पकाइराखेको छु।
भाग्यले। हजुर।
यता भात पाकिसकेको छ,
ल ल।
अट्टे भात। यहाँ चाहिँ सब्जी पाक्दैछ।
हाम्रो त्यहाँ बाजेको
यो चाहिँ सुँगुरको मासु र होइन बोजू यहाँ कुरा गाह्रो छ है, गाह्रो छ पाहाडको बाटो चढ्नु। यत्रो माथि चढिसक्यो बाटो, खुट्टा दुखेर। यो चाहिँ सहारा हो, तिनवटा खुट्टा भएर हिँड्नु पर्ने हुन्छ। पसिना तर चुयो। मेरो क्यामराम्यान कान्छो भविष्यको युगे लाउरे लाग्ने अरे होइन भन्छ कान्छो। चौधे बाजेकोमा जाँदा त ओह्रालो ठिकै थियो साथीहरू, बाफ्रे आउँदा त मुर्छै परिसक्यो यार। बाटो देख्न सक्नुहुन्छ, आम्मा यस्तो बाटो आएको। अझै उकालो कति उकालो छ भने पसिनाले पुरै भिजिसक्यो लुथ्रुके भएर। पहाडमा बस्नु चाहिँ रमाइलो नै, भिजिसक्यो सबै। के भरे लाउरे कान्छा?
ए छिटो आउनु।
तिमी त सानो छौ चढिहाल्छौ, यत्रो छौ फिस्टा जत्रो, म छु को जस्तो, हात्ती जस्तो। पहाडको गाउँघरमा चौतारा यसरी बनाइन्थ्यो पहिला, अहिले पनि सायद यसरी नै बनाउनुहुन्छ होला। अहिलेको त देखेको छुइनँ, अहिलेको त अर्को अर्कै तरिकाको फलैचार देखिरहेको थिएँ। पहिलाको यो चाहिँ पहिला पहिला त यसरी नै हिँड्ने गोरेटोमा यसरी चौताराहरू बनाइने गर्थ्यो। हामी त्यताबाट आएको। म चाहिँ अलस तलस हुन्छु, मेरो भाइ चाहिँ कुदेर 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 मलाई नै छोडिरहेको छ। पछाडिबाट ठेला न भन्छु, दाजुलाई ठेल्नु परेन।
म सक्छु नि।
अनि साथीले के काम मैले अनि तिमीलाई
म ढेल्नु आएको हो।
अनि ठेल्नु परेन। आज बसौँ भनेको मेरो कान्छा माने त मरिजाउँ। ल साथीहरू फाइनली उक्लियो यो बाटो। बाफ्रे म त झन्डै मरिगएँ। एक महिना हिँड्ने भन्थे सलाद सुलुत घट्ने रहेछ यो बाटो। कान्छा एक महिना हिँडौँ ल तिमी र म है, हस् भन त।
कहाँ हिँड्ने?
यो बाटो हिँड्ने तल चौधे बाजेको जाने, फेरि उकालो आउने। यता मेरो सानो बहिनी आउनु हुँदैछ, मलाई लिनु आउनु भएको बहिनी? टाउको हलाउँदैछ मुन्टो। बिस्तारै बिस्तारै लडिन्छ। दाजुलाई कहाँबाट देख्नुभयो? पर देख्नुभयो घरबाट? हो, उता देख्नु भएको? अनि हामीलाई लिन आउनु भएको हो? मेरो सानो बहिनी, केउटी बहिनी। पानी कति छ चिसो छ? छाम्नु त बहिनी, छाम्नु त पानी कति चिसो छ? घरबाट ऊ त्यहाँ बसेको देखेर बहिनी लिन आएको रहेछ हामीलाई। चिसो छ? आहा, घरमा को को हुनुहुन्छ?
बोजू र बाजे
बोजू र बाजे हुनुहुन्छ?
अनि मम्मीहरू दाउरा काट्छु।
दाउरा काट्नु जानुभयो? फुपू फुपू कहाँ हुनुहुन्छ?
फुपूको खाला।
गोठाला। उतै मेरो कान्छा काकाको छोरी, क्युटी छोरी छ। यहाँ आउनुहोस्, यहाँ दादा भएकोमा। ओ मेरो बहिनी, दाजु बहिनी है, हामीलाई घरबाट देखेर लिन आउनु भएको अरे माथिबाट हो। गर्दैछ। ल जाऊँ ल अब। आज के गङ्गाटा नखाने आइ भने खै बहिनी, आइ। अब जाने हामी है, घर जाने। हस् ल जाउँ। लाग्यो साथीहरू, अब चाहिँ घर आइपुग्यो। अझै एक जोस्ते गर्नुपर्ने हुन्छ। यो खोल्सा तरियो।
त्यो पनि आउँछ नि पानी।
ए ए ए झन्डै लड्यौ
मैले पनि तपाईँकै गाडीमा।
हो। आज दह्रो हिँड्ने पर्यो। ऊ ओह्रालोदेखि उकालो चढेको। यहाँ मेरो सानो बहिनीले घरबाट देखेर लिन आएको अरे दाजुहरूलाई। कति लाम्रो छ है, बाजेको धान हो यो। यसो मेरो बहिनीसँग धानबारी धानबारी हिँड्दैछु होइन बहिनी। यहाँ भाइ पनि छ यता, भाइ पनि, ए भाइ पनि, ए हामी तिनजना हिँड। एकछिन है, अलिकति लामो बनाऊ अनि हिँड्दै गएको बनाउनुपर्छ ल। ल हिँड बहिनी हिँड। धानबारीमा हामी हिँड्दैछौँ। बहिनीले उहाँ घरबाट देखेर लिनु आएको अरे हामीलाई, दाजु र भाइलाई, सानो बहिनीले है हो। हजुर ल बल्ल बल्ल आइपुग्यो है। अब चाहिँ यहाँनिर सब्जीमा पानी लगाउनु भएको रहेछ, फिर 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 गर्दैछ। यो चाहिँ पुष्टकरी साथीहरू, यो चाहिँ यसको चाहिँ जाँड र रक्सी बन्दो रहेछ। यसको जाँडपछि रक्सी, अनि सुँगुरलाई चारो पनि हुँदो रहेछ यो। यत्रो उकालोबाट ओह्रालोबाट उकालो चढिएर बाफ्रे। कोदोहरू साथीहरू, रुख टमाटर है साथीहरू, यो चाहिँ पाकेको हुँदो रहेछ रुख टमाटर।